नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
नमस्ते सबलाई नमस्ते।
आज हामी समक्ष एकजना थुप्रै परिवार
नगराउनु चुप लाएर बस्नु।
जो चाहिँ 84 वर्ष पुगेर 84 पुगेपछि अलिकति के के हुन्छ थाहा छ नि है। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु।
हजुरलाई पनि।
हजुर बा ढोगे नमस्ते। हजुर
नमस्कार भन्नुहोस्।
ल नमस्कार।
हजुरको शुभ नाम राखिदिनुहोस् न।
हजुरको नाम भनिदिनुहोस्, नाम भनिदिनुहोस्।
नाम शुभनाथ हुमागाई।
हुमागाई।
शुभनाथ हुमागाई।
हामी।
अनि अहिले कस्तो छ हजुरलाई?
मलाई ठिक छ भन्नुहोस्।
अब अहिले
मलाई ठिक छ भन्नुहोस् न।
ठिकै छ है, अलि हिँड्नु भएन।
हुँदैन, बुढो भएपछि हिँड्नु हुँदैन।
अहिले यो उमेरमा चाहिँ सबभन्दा बढी माया कसको लाग्छ हजुरको?
जम्मै एक
सबै बराबर।
त्यो रुमाल
हजुर, हामी हजुरको शुभ नाम राख्छौँ।
रामप्रसाद हुमागाई।
हजुर, अहिले हाम्रो सबैको बारेमा अलिकति भनिदिनुहोस् न आजको कार्यक्रम।
हजुर हजुर, अब हजुरहरूको उ गरेर त साध्य नै छैन होइन, भन्ने शब्दै छैन। यहाँसम्म गर्नुभएको छ, यसको नै आशीर्वाद हो। अनि अब यसमा हजुरहरूलाई धन्यवाद। मेरो दिदी।
हजुरको शुभ नाम म एकैचोटि
नाम भन्दै जानु।
मेरो चमेली भण्डारी।
हजुर हजुर।
शोभा श्रेष्ठ।
हजुर, म
दुलाल, सीता दुलाल। दुर्गा बुढा छैन।
हजुर सर।
उत्तम कुइकेल।
रमेश भण्डारी।
अप्सरा कुइकेल। अनिता श्रेष्ठ।
मिना बराल।
आज हजुर कहाँदेखि आउनुभयो अथवा?
हामी कोटेश्वरदेखि।
म गोकर्णबाट।
हजुर, अनि पशुपति जहाँ गएर आउनुभयो?
हजुर, पशुपति गएर पूजाआजा गरेर बुवाको अनि यसको यसो यहाँ यसो हजुरहरूलाई केही गरौँ भनेर यहाँको दिन दुखीहरूलाई यसको लागि।
बाको 84 गर्नुभएको हो। ए, कस्तो बाको अवस्था कस्तो छ जानकारी दिनु?
अवस्था ठिक छ अब अहिलेसम्मलाई, त्यस्तो नराम्रो छैन। अब न कार्यक्रम त अब मलाई अब त्यो यो सबै हेरेर मलाई अन्तभन्दा यहाँ धेरै बेस्ट लाग्यो, यहाँको म्यामहरूले गरेको देखेर होइन, यहाँका दिन दुखीहरूलाई, त्यसकै लागि मैले यहाँ मन लेखाएँ।
तपाईँले भन्दै हुनुहुन्थ्यो म यहाँ जाँदैछु, अब हामी यहाँ जानुपर्छ भनेर
सबै गरेर उ गरेको हो।
अनि आज तपाईँहरूले कस्तो सेवा गर्ने उद्देश्य राखेर आउनु भएको?
सेवा त अब धेरै राम्रो होस् होइन, सधैँ यति गर्न पाऊँ होइन।
हामी बासँग नै केही सोध्न
बा त्यति बोल्नु हुँदैन अब त्यो, त्यसको लागि सोद्धा हुन्छ।
उहाँलाई चाहिँ उहाँको पालाको पहिला बाल्यकालको कुरा राख्न लगाइदिनु न।
बुवा, तपाईँको पहिला सानो बच्चाको पालाको कुरा भनिदिनु रे क्या उहाँहरूलाई?
सम्झेको कुराहरू केही भनिदिनुहोस्।
उहाँले त्यस्तो
अब सानो बच्चा त म मावलामा बसेँ।
त्यही भन्नु न, पहिलाको भनिदिनुहोस्।
यस्तै हो, बसरीको भिर।
अनि
हो, त्यस्तै कुरा गर्नु न।
कति सालमा बिहा भयो के भयो यसो
त्यही हो, अरू त केही पनि छैन। हजुरबाहरू पनि छैन।
कति सालमा बिहे भयो र तपाईँको?
तपाईँको बिहा भएको थाहा छ तपाईँलाई?
मलाई थाहा छैन।
थाहा छैन।
के गीत एउटा हामीहरूलाई केही आशीर्वाद?
के आशीर्वाद हजुरहरूलाई सबैलाई आशीर्वाद छ मेरो भन्नु न।
आशीर्वाद छ जम्मैलाई। ल
यो अगाडि नै गर्नु न, यो केही गर्दैन।
जम्मै आशीर्वाद छ।
त्यस्तो
गीत गाइदिन्छ न।
हजुर, गीत गाउन आउँछ? भजन भन्न आउँछ?
आउँदैन।
आउँदैन।
गाह्रो भइरहेछ। हजुर, ठिकै छ। अब हामी खाना बाँड्नेतर्फ लाग्नेछौँ।
मर्दैन, चुप लाएर बस्नु खाना।
एकदमै विशेष माहौल छ, त्यसमा पनि एकदमै स्पेसल व्यक्ति हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, जसको आज मात्रै 84 गरेको खबर हामीले प्राप्त गरेका छौँ होइन। नेपाली स्नेही काखमा आएर आज उहाँहरूले पवित्र सेवा गर्ने उद्देश्यले आएको भनिरहनु हुँदाखेरि श्री नेहा चाहिँ के भन्नुहुन्छ?
म त खुसी छु नि होइन, हजुरहरू उहाँहरू यसरी आइदिसेर चाहिँ मैले मेरो बालबच्चाहरूलाई पाल्न पाएको छु होइन, उहाँहरूलाई आजको दिन टिकाउन पाएको छु। यो जस्तो खुसीको के होइन सीमा नै हुँदैन, किनभने 84 वर्षको बुवा जसलाई चाहिँ हामीले साथ दिनुपर्छ उहाँ होइन, दुईजना नातिहरूले माया गरेर समातेर लिएर आएर होइन त्यहाँ राखिदिनु परेको थियो। त्यतिखेर चाहिँ मेरो मनमा एउटा उदाहरण आएको के जे गर्नुपर्छ चाहिँ अहिले गर्नु पर्दो रहेछ है। अब चाहिँ आशिष दिने टाइम भयो बुवाको। यस्तो आशिष दिने टाइम भएको बुवाले आएर चाहिँ आशिष दिएर यो आशिषमय खाना खुवाउन पाउँदाखेरि हामी एकदमै एकदमै हर्षित छौँ र thank you भन्छु, स्पेसली सरलाई thank you भन्छु, किनभने यो सबै जुराइदिनलाई चाहिँ सरले ठुलो भूमिका खेल्नु भएको छ, नेपाली स्नेही काखलाई प्रेम गर्नुभएको छ। Thank you.
हामीले त के गर्न सकेका छौँ र हजुरको जति होइन र, हजुरले जति हामीले गर्न पाए हामीलाई पनि धेरै आधारित हुन्थ्यौँ, अब सकिँदैनौँ होइन। त्यो भएको हुनाले हजुरलाई धेरै धेरै बधाई छ र म सानो सहयोग गर्न चाहन्छु हजुरलाई।
हजुर।
यो 20,000 छ।
हजुर।
हजुरलाई यसको लागि।
Thank you so much. उहाँको हातबाट चाहिँ राम्रो लाग्यो।
बुवा यो उहाँलाई दिनु त ल, यो यहाँ उहाँलाई दिनु।
Thank you बुवा, thank you.
खुलाउन मिल्छ भने खुलाइदिनु।
हजुर, कति जति होला यसमा?
थाहा छ, 20 छ, त्यस्तो खुलाउनु पर्छ।
20। हजुर हजुर, 20,000। हजुर।
हजुर हजुर। जस्तै तपाईँहरूले आज यो कार्यक्रम यहाँ गर्ने भनेर चाहिँ कहिलेदेखि तयारी गर्दै हुनुहुन्थ्यो?
मैले तयारी गरेर त तपाईँको 5-6 महिना भयो, म बाहिर बस्छु होइन।
हजुर
अब त्यो यस्तै माहौल बनाएर म युट्युबमा हेरिरहन्छु उहाँले गरेको सेवाहरू उहरू होइन, त्यो सेवाहरू नै मैले पनि यसरी गर्न पाए हुन्थ्यो जस्तो लगाएर। उहाँको जस्तो त हामी सक्दैनौँ न, हेर्नुहोस् के गर्ने, उहाँलाई जति त हामीले अब त्यसको उहाँको बयान गरेर त केही साध्य नै छैन, शब्द नै छैन होइन।
हजुर
उहाँ जस्तै अरूले पनि अब यसै गरी गर्दै हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर। आज यहाँ धेरैजना हुनुहुन्छ होइन, धेरैजना।
सबै मेरो फ्यामिली यहाँ सबै मेरो आफन्तहरू फ्यामिलीहरू होइन, सबैलाई बोलाएर यो मैले गरेपछि उहाँहरूले पनि भोलि यहीँ आएर गरिदिनुहुन्छ, त्यो मलाई विश्वास छ होइन।
हजुर हजुर।
सबै मेरो आफ्नो फ्यामिलीहरू।
बाहिर बस्छु भन्नुभयो, कहाँ बस्नुहुन्छ?
मैले कतार बस्छु।
कतारमा बस्नुहुन्छ।
हजुर
तपाईँ अहिले छुट्टीको लागि आउनु भएको छ, फेरि कहिले फर्किँदै हुनुहुन्छ?
हजुर हजुर। म पर्सि 20 तारिक।
हजुर। नेपाली स्नेही काखमा आउनुभयो, देख्नुभयो होला यहाँका कामहरू होइन?
होइन, मैले नआइकन पनि उहाँहरूको काम यहाँको सबै देखिरहेको छु सर।
हजुर। आज
मलाई यहाँ नआइकन मलाई सबै थाहा छ कि सबै कुराहरू।
भिडियोमा देख्नुभयो, आज तपाईँ नै प्रत्यक्ष भिडियोमा आउँदै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ दर्शक?
हजुर हजुर, त्यही त हो नि युट्युबमा। यसको लागि त त्यही त म अब खुसीको सीमा नै छैन उहाँहरूले गरेको यस्तो सेवाहरू होइन।
हजुर
यस्तो दिन दुखीलाई अब कस्तो अवस्थामा कस्तो अवस्थामा उठाएर लिएर आएर यहाँ उ गर्नु भने त एउटा त्यो हामीले कल्पनै गर्न सक्दैनौँ, हामीले गर्न पनि सक्दैनौँ कि होइन र।
हजुर हजुर।
हाम्रो आफ्नो फ्यामिलीलाई त उ गर्न सक्दैनौँ, 4-5 जनामा यत्रोलाई उ गर्नु भने त उहाँको अब बयान गर्न साध्य नै छैन सर।
तपाईँले चाहिँ कस्तो पहल गर्नुहुन्छ यति बेला दर्शक हेर्दै हुनुहुन्छ?
होइन, मैले सकेदो अब उहाँले गर्न लागिरहनु भएको छ होइन, अब मैले सबैलाई यसै गरी गरिदिनु होला होइन, जति सक्नुहुन्छ आफ्नो दान भने स्वेच्छाले गर्ने कुरा हो, कसैको सरकारबाट आउने कुरा होइन। सबैले यसै गरी गरिदिनु होला र स्नेह काखलाई कसैको पनि पछि पर्नु नपरोस् स्नेह काखले
हजुर।
होइन र।
श्री नेहाजी, जस्तै आज अब 84 वर्षको बुवा आउनु भएको छ होइन, भनिन्छ वृद्ध वृद्धाले दिनुभएको आशीर्वाद त पक्कै पनि लाग्छ होइन, कस्तो आशिष माग्नुहुन्छ अथवा हुन त उहाँले हृदयदेखि त्यो आशिष दिनुहुन्छ, तर कस्तो खालको आशिष यति बेला नेपाली स्नेही काखलाई चाहिँ एकदम खाँचो छ भन्नुहुन्छ?
हजुर हजुर हजुर, एकदमै। हजुर हजुर हजुर। पहिलो आशिष त होइन, खाना खान पाओस् उहाँहरूको, त्यो एक छाक खाना चाहिँ नटुटोस्, एउटा ट्याब्लेट नटुटोस् बिहान बेलुका भन्ने हाम्रो होइन ठुलो आशा। त्यो सँगसँगै चाहिँ हामीले 300 जना बस्ने टरोलाई चाहिँ आधी होइन आधी काम गर्न सक्ने भएको छौँ, तर त्यो पुरा काम गर्नलाई चाहिँ हामीलाई ठुलो आशिषको आवश्यकता छ। त्यही भएर सबैले आशिष दिनुहोस्। अझै 84 वर्षको बुवा आएर यहाँ खुट्टा टेकिदिनु भएको हुँदा हामी चाहिँ अझै ऊर्जा हुन्छ कि क्या हो। 84 वर्षको बुवाको 84 चाहिँ नेपाली स्नेही काखमा भोजन खुवाएर गर्ने भन्ने जस्तो सरहरू जन्मिनु भएको छ होइन। नेपाली स्नेही काखले होइन आफ्नै चाहिँ होइन उहाँहरूले छत कसैले निक्लेर जा भन्दा उठेर जान नपर्ने खालको छत चाहिन्छ नेपाली स्नेही काखलाई भन्ने सोच्ने पनि उहाँ सरहरू जस्तै जन्मिनु भयो भने चाहिँ होइन भोलि गएर चाहिँ कोही मान्छे पनि मनोरोगी बाटोमा देख्न पर्दैन हामीले, त्यस्तो खालको आशिष होस्। अझै हाम्रो त 4 भागमा बाँडेका छौँ हामीले यो कामलाई होइन। हामीले चाहिँ हस्पिटलै होस् नेपाली स्नेही काखको सानोतिनो यो हस्पिटलकै काम गरिरहेछौँ हामीले। आज एउटा ट्याब्लेट छुट्यो भने चाहिँ होइन नेपाली स्नेही काखको बिरामीले हामीलाई बिर्सिदिनुहुन्छ, आइराख्ने हजुरलाई बिर्सिन सक्नुहुन्छ, कसले कसलाई भेट्यो भन्ने थाहा नहुने खालको बिरामीहरू हुनुहुन्छ होइन। उहाँहरूलाई निरन्तर स्वस्थ राख्नको लागि चाहिँ हामीलाई हस्पिटलको आवश्यक पर्छ, जहाँ चाहिँ हामीले उपचार एकदम महँगो रूपमा गरिरहेछौँ। हस्पिटलै होस् त्यस्तो खालको आशिष माग्न चाहन्छौँ। तर तत्कालीन चाहिँ 300 जना बस्ने टरो चाहिँ छिटोभन्दा छिटो बनोस्, यो चाहिँ हाम्रो लागि एकदम ठुलो आशिष हुन्छ।
हजुर। हजुरले बुवालाई थोरै केही बोल्न लगाइदिनु न, यहाँ आउनु भएको छ आज होइन, श्री नेहाजीसँग।
बुवाले बाबु यहाँ आउँछ, त्यहाँ दाइलाई देऊ न नभए
दाइलाई देऊ न,
यो यसलाई
मोबाइललाई दाइलाई देऊ।
ऊ यहाँ त्यसलाई देऊ न, केही बोलिदिनुहोस् भन।
हजुर, यताबाट आइसि हुनुहुन्छ कि?
उता जाऊ न,
उहाँ चाहिँ फेभरेट नाति हो क्या।
म उसलाई हजुर।
ल बा, तपाईँ थोरै बोलिदिनु त, यहाँ बोलिदिनु त, यहाँको बारेमा केही भनिदिनु ल, आशिष दिनु।
के राम्रो राम्रो भए राम्रो होस् न, नराम्रो नहोस्।
यहाँ चाहिँ नि बुवा हजुर, यहाँ चाहिँ छ नि दिमाग बिग्रेर होइन, बाटोमा खाना खोजेर फोहोरको थुप्रोमा खाना खोजिराख्नु भएको बिरामीहरू चाहिँ यहाँ हुनुहुन्छ। आज हजुरको 84 गरा दिनमा चाहिँ बुवाको 84को आशिष लागोस् बुवालाई, बुवा स्वस्थ होस्,
सबैजना राम्रो होस्, स्वस्थ होस् भनिदिनु, स्वस्थ होस् भनिदिनु।
राम्रो होस्, जय जय होस्।
हजुर, एकदमै आशीर्वाद दिन्छु बुवा, उहाँहरूलाई निको पार्न सकौँ।
त्यसमा मैले कसैलाई सराप दिएको छैन, सराप कसलाई दिनु?
हजुर, हो बुवा, हो।